वीरगञ्जको नाका हुँदै चालु आर्थिक वर्षको 7 महिनामा 8 अर्ब 68 करोड मूल्य पर्ने 22,64,08,229 किलोग्राम धान आयात भएको छ। गत वर्षको 7 महिनाको तुलनामा चालु आवको सोही अवधिमा धानको आयात 72%ले वृद्धि भएको छ। गत आवको सोही अवधिमा यो नाका हुँदै 4 अर्ब 91 करोड मूल्य पर्ने 13,18,59,416 किलोग्राम धान आयात भएको थियो। वीरगञ्ज भन्सार कार्यालयका सूचना अधिकारी अमित तिवारीले चालु आवको 7 महिनामा धान र चामलको आयातमा वृद्धि भएको बताए। कृषि प्रधान मुलुक नेपालमा धान मात्र नभएर चामल पनि विदेशी मुलुकबाट आयात हुँदै आइरहेको छ। चालु आवको 7 महिनामा यो नाका हुँदै 1 अर्ब 35 करोड मूल्यको 1,33,74,826 किलोग्राम चामल आयात भएको छ। जबकि गत आवको सोही अवधिमा भने 1 अर्ब 6 करोडको 6,81,17,130 किलोग्राम चामल आयात भएको थियो। चालु आवको 7 महिनामा 2 अर्ब 96 करोड मूल्यको 5,77,14,583 किलोग्राम मकै आयात भएको छ। जबकि गत आवको सोही अवधिमा भने 2 अर्ब 97 करोड मूल्य पर्ने 6,60,49,972 किलोग्राम मकै आयात भएको थियो। गत आवको तुलनामा चालु आवको सोही अवधिमा मकैको आयातमा भने सामान्य गिरावट देखिएको छ।